बाँच्न दिलमा आज काँडे तरले बारेर गई, उजितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई। प्रीतको एउटा फुल थियो बगैँचामा, प्रीतको एउटा फुल थियो बगैँचामा, आकाशबाट सिना झरेर गई, आकाशबाट सिना झरेर गई, बाँच्दै त थिए घायल नै भए पनि, मुस्कानको छुरा रोपी मारेर गई, उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई।
कति जल्छु आरिसले अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर। पद साध साध रे साध साध पग गरे सा रे साध साध पग रे सा। काँडै तर्को बारलाए नि मेरो यात्रा रोकिन्न, काँडै तर्को बारलाए नि मेरो यात्रा रोकिन्न, हत्केलाले सूर्यलाई कहिले पनि छेकिन, हत्केलाले सूर्यलाई कहिले पनि छेकिन, कति गर्छु उपहास, कति गर्छु उपहास, अझै गर्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर।
सारे सदा पग पगरे, सारे ग प ध सा रे सा ध प ग प रे, प ग रे ध रे सा। आजै मर्छु म मरेको देख्न सक्छौ भने, आजै मर्छु म मरेको देख्न सक्छौ भने, सुनाउँछु कथा मेरो, सुनाउँछु कथा मेरो, सुनाउँछु कथा मेरो, लेख्न सक्छौ भने, लेख्न सक्छौ भने, आजै मर्छु म मरेको देख्न सक्छौ भने, मेरो आँसु।
भेलले तिमीलाई बगाउन सक्छ, मेरो आँसु भेलले तिमीलाई बगाउन सक्छ, मेरो आँसु भेलले तिमीलाई बगाउन सक्छ, मेरो आँसु भेलले तिमीलाई बगाउन सक्छ, बगाउन सक्छ, बगाउन सक्छ। कोसिस गर अझै तिमी छेक्न सक्छौ भने, छेक्न सक्छौ भने। आजै मर्छु म मरेको देख्न सक्छौ भने। Thank you.
पूजा गर्छु म हजुरको शरण परी पाउ पर्छु म। 9 महिनासम्म गर्भमा बोकी संसार, 9 महिनासम्म गर्भमा बोकी मलाई जन्म दियो। यो संसारमा हिँड्न सक्ने ठुलो बनायो। यो संसारमा हिँड्न सक्ने ठुलो बनायो। यति नै।
कविता नै छ, त्यो सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ खोला। कल कल गर्दै बग्ने हो खोलाको पानी, किनारामा बसी हेर्छिन् सानी सानी नानी। यो खोलाको चिसो पानी आहा कति मिठो, अन्जुलीमा राखी पिउँदा तिर्खा मेट्छ छिटो। सानी नानी आइन् आज देखिन् खोला दुखी, सानी नानी आइन् आज देखिन् खोला दुखी। सोधिन् उनले आफूसँग रिसाएर हो कि, खोला रोयो सुक्क सुक्क भन्यो त्यसो होइन, खोला रोयो सुक्क सुक्क भन्यो त्यसो होइन। नखानु है मेरो पानी अब सफा छैन, नखानु है मेरो पानी अब सफा छैन। खोलाको यो कुरा सुन्दा सानीको मन रोयो, खोलाको यो कुरा सुन्दा सानीको मन रोयो। सोधिन् उनले कसले गर्दा पानी फोहोर भयो, सोधिन् उनले कसले गर्दा पानी फोहोर भयो। तिमी जस्तै मानिसले मलाई फोहोर पारे, आफ्ना घरका सबै फोहोर मेरै मुखमा फाले, आफ्ना घरका सबै फोहोर मेरै मुखमा फाले। रुँदै सानी सोधिन् फेरि अरू के के भयो, रुख थिए वरिपरि कतातिर गयो। मानिसैले काटे रुख बनाए उजाड, मानिसैले काटे रुख बनाए उजाड। तिमीले नै भनिदिनु यसो गर्न छाड, सुनाएको छु र मलाई कार्तिकेय सरले विशेष गरेर यो कविता एकदम रिक्वेस्ट गर्नुहुन्छ जता पनि जाँदा पनि, र उहाँले र धेरैजनाले यो कविता मन पराउनु भएको छ। त्यसैले यो कविता यहाँ भाइ बहिनीहरूको अगाडि पनि वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ मेरी आमा। बिहानीको झिसमिसेमा उठ्छिन् मेरी आमा, बिहानीको झिसमिसेमा उठ्छिन् मेरी आमा, उठेदेखि घरधन्दामा जुट्छिन् मेरी आमा। बिहानीको झिसमिसेमा उठ्छिन् मेरी आमा, उठेदेखि घरधन्दामा जुट्छिन् मेरी आमा, भुल्छिन् उनी घाम भोक तिर्खा र घामपानीलाई पनि, भुल्छिन् उनी भोक तिर्खा र घामपानीलाई पनि, आशा लिई भोलि छोरी असल बन्छे भनी। सफलताको सिँढी चढे हर्षको बाँध फुटाउँछिन्, सफलताको सिँढी चढे हर्षको बाँध फुटाउँछिन्, असफल नै भए पनि आत्मविश्वास जुटाउँछिन्, मैले खराब बाटो रोजे झोल्छिन् मेरी आमा, दिलमा गहिरो घाउ लाग्छ र दुख्छिन् मेरी आमा। खुसीका ती पलहरूमा पहिले उनकै झल्को आउँछ, खुसीका ती पलहरूमा पहिले उनकै झल्को आउँछ, कतिखेर उनको सामु आफ्नो खुसी पोखौँ लाउँछ, आफू जति दुखे पनि हाँस्छिन् मेरी आमा, मेरै निम्ति खुसीहरू साट्छिन् मेरी आमा, मेरै निम्ति खुसीहरू साट्छिन् मेरी आमा। दसौँ धारा दुधको भरमा यहाँसम्म आए आज, दसौँ धारा दुधको भरमा यहाँसम्म आए आज, खोज्थे तर भेट्दिनथे त्यसको मूल्य खोइ त कहाँ छ, अब त म दुधको मूल्य बुझ्छु मेरी आमा, देवता नभई जीवित तिमीलाई पुज्छु मेरी आमा, देवता नभई जीवित तिमीलाई पुज्छु मेरी आमा। प्रेरणाकी मुहान तिमी सिर्जनाकी खानी, प्रेरणाकी मुहान तिमी सिर्जनाकी खानी, सधैँ तिमीलाई पुज्न पाऊँ जीवित देवी मानी, संसारकै सबैभन्दा जाति मेरी आमा, संसारकै सबैभन्दा जाति मेरी आमा, यो अमूल्य जीवनभन्दा माथि मेरी आमा, यो अमूल्य जीवनभन्दा माथि मेरी आमा। Thank you.
भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उधिने मिठो र नमिठो छुट्याई छान्दैन त्यो। खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। यो कविता चाहिँ मैले यति मात्रै याद गरेँ अहिले, माफ गर्नुहोला। बालगीत जो चाहिँ एकजना सानो बालक जो स्कुल जान नपाई होइन, गोठालो जानुपर्ने एउटा बाध्यता छ, त्यो बालकको परिकल्पना गरेर एउटा छोटो गीत लेखेको थिएँ, त्यो थोरै सुनाउन चाहन्छु। बाह्र खरी पढ्ने बेला बाले पठाएको थालो, बाह्र खरी पढ्ने बेला बाले पठाएको थालो, साथी सङ्गी खुसी हुँदा आफ्नो छ मुहार कालो, साथी सङ्गी खुसी हुँदा आफ्नो छ मुहार कालो। मेरो पनि रहर थियो ठुलो मान्छे बन्ने, मेरो पनि रहर थियो ठुलो मान्छे बन्ने, जानिन यो जिन्दगीमा कपुरीका भन्ने, जानिन यो जिन्दगीमा कपुरीका भन्ने कपुरीका भन्ने हटेन कहिले यो मनमा, लागिरहेको छु आलो। साथी सङ्गी खुसी हुँदा आफ्नो छ मुहार कालो, साथी सङ्गी खुसी हुँदा आफ्नो छ मुहार कालो। महिनौ बिते वर्षौँ बिते दिन गन्दा गन्दा, आ महिनौ बिते वर्षौँ बिते दिन गन्दा गन्दा। आमा भन्छन् घाँस काट्न जा स्कुल जान्छु भन्दा, आमा भन्छन् घाँस काट्न जा स्कुल जान्छु भन्दा, स्कुल जान्छु भन्दा आउँदैन कि यो जीवनमा मैले पनि पढ्ने पालो। साथी सङ्गी खुसी हुँदा आफ्नो छ मुहार कालो, साथी सङ्गी खुसी हुँदा आफ्नो छ मुहार कालो।
एकदम राम्रो है, एकदम एकदम खुसी लाग्यो है, एकदम एकदम एकदम।
शैली पनि सिकाउनु हो। हाम्रो सरिता बहिनीले मिठो गरी आफ्नो कविता वाचन गरिन्। अब भाइ बहिनीहरूको पनि प्रस्तुति ज्यादै मिठो थियो। यो हाम्रो आदरणीय कार्तिकेय सरको इच्छा र तत्परता दुवैको सम्मिश्रण भएर हामी यहाँ आउन पाएका छौँ। सरलाई पनि धन्यवाद। र हाम्रो एउटा आग्रहलाई स्वीकार गर्नुभएको छ यस सञ्जीवनी उच्च मावि, विशेष गरी हाम्रो प्रवेक भाइ, मेरो कम्युनिकेसन प्रवेक भाइ चाहिँ भएको थियो। अरू कुन कुन तह तब्कामा गर्नुपर्छ सबै तिम्रो जिम्मा भनेको थिएँ। भाइले पनि एउटा भन्ने बित्तिकै मेरो कुरालाई आत्मसात गरेर एउटा व्यवहारमा लागू गर्नुभयो र हाम्रा भाइ बहिनीहरू पनि यहाँ आएर ध्यानपूर्वक सुनिरहनु भएको छ, आफ्नो प्रस्तुति प्रतिभाको प्रस्तुति पनि गरिरहनु भएको छ। एकदमै खुसी लाग्यो। हाम्रो यो संस्थाको बारेमा मैले ठट्यौली शैलीमा पहिले पनि केही कुरो भने, अघि पनि धेरै भनेर रहनु पर्दैन होला। र भाइ बहिनीहरूको एउटा उच्च किसिमको प्रतिभा सुन्दा मलाई पनि खुसी लाग्यो। मैले धेरै स्कुलहरूमा गएँ, तर यतिको सक्रिय स्कुल कमै भेटेँ, दुई तिनवटा भेटेँ। दुई तिनवटामा एउटा सञ्जीवनी पनि परेको छ मेरो नजरमा नि, एउटा सक्रिय स्कुलको रूपमा आफ्नो एउटा अतिरिक्त क्रियाकलापमा। अनि यो हाम्रो संस्थाले अहिले यसरी कविताहरू सिकाउने कार्यक्रमहरू राखिरहेको छ र यो अरू स्कुलहरूमा पनि विस्तार हुँदैछ यो राख्ने कार्यक्रम। र अर्को एउटा के योजना बनाएको छ भने यो भाइ बहिनीहरूको यो विभिन्न स्कुलमा अथवा विभिन्न हाम्रा जुन चाहिँ दृष्टिविहीन अपाङ्ग भएका अवस्थामा रहेका भाइ बहिनी साथीहरूको चाहिँ एउटा प्रतिभालाई एउटा किताबको रूपमा पनि हामीले निकाल्ने गरी कुरो गरिरहेका छौँ। भाइ बहिनीहरूको पनि केही लेखहरू छ भने यहाँ हामीलाई पठाइदिनुहुन्छ। हामीले एउटा किताबको रूपमा सबैको लेखलाई सङ्कलन गरेर एउटा प्रकाशित गर्ने सोच बनाएका छौँ। र त्यसपछि भविष्यमा पनि एउटा भाइहरूको दैनिकी जीवनयापन हुने सक्ने गरी केही काम गर्ने कुरो भइरहेको छ। यो व्यवहारमा लागू भएपछि सबैलाई थाहा हुन्छ। र यसबाहेक एउटा सानो सूचना पनि म गर्छु। त्यो सूचना के भने एउटा भिजुअली इम्पायर्ड स्टार भनेर एउटा हाम्रो दृष्टिविहीनहरूको बिचमा गीत कम्पिटिसन हुन आँटेको छ। मैले झन्डै बिर्सेँ, भाइहरूको प्रतिभा सुनेर मनमा आयो। र त्यहाँ चाहिँ पुरस्कार 1 लाख रुपियाँ छ फर्स्टलाई, अनि सेकेन्ड थर्ड त्यही अनुसारको पुरस्कार छन्। र त्यहाँ सम्पर्क गर्नु पर्यो भने नाम चाहिँ राजा खड्का हो, अनि फोन नम्बर 9851030018। यहाँ फोन गरेर आफ्नो प्रतिभा यहीँबाट सुनाउनु भए पनि हुन्छ, अनि पछि सेलेक्ट भएपछि उनीहरूले नै फोन गर्छन्। र भाइ बहिनीहरूको प्रस्तुति सुन्दा मलाई पनि गाउँ लाग्यो। भाइहरूको स्वर त एकदम मार्बल लाए जस्तो चिल्लो थियो। मेरो स्वरमा चाहिँ अलिकति झारहरू भएको अलिकति जस्तो हुन्छ त्यस्तै सुन्नु होला है। म एउटा गीत गाउनु लागिरहेको छु, जुन गीत चाहिँ मेरो एउटा बालगीतको एल्बम पनि छ, अनुपम बालगीत सङ्ग्रह। यहाँ हाम्रो सरिता बहिनीले पनि गाएकी छिन्, होइन सरिता? अनि एउटा हाम्रो सिकाइका चार नियमहरू हुन्छन् अरे, कुनै कुरो सिक्नको लागि पहिले ध्यान दिएर सुन्नुपर्छ अरे।
हात्ती पुगेछ राति पुगेछ बागमती, राजाको हात्ती पुगेछ राति पुगेछ बागमती। बिरानो देशमा मै मरे भने को देला दागबत्ती।
खेतमा जाँदा आमाले भन्नुहुन्थ्यो, अर्को भन्नुहुन्थ्यो,
सानोमा सानो गाईको बाछो घाँस खान्छ खरुको, आमाको जस्तो सुकिलो माया लाग्दैन अरूको, लाग्दैन अरूको।
अर्को एउटा उहाँले गाएको याद छ, बिर्सेँ होला मैले पनि, पछि बिर्सिन्छु कि भनेर सम्झिन गएको है।
माथिल्लैबाट के उडी